नेकपा एमाले धनुषाको आठौं जिल्ला अधिवेशनमा अध्यक्ष पदका उम्मेद्वारबीच चर्किएको विवादले झडपको रूपमा परिणत भएको छ। विवादका क्रममा कुर्सी हानाहान र हात हालाहाल हुँदा 5 जना नेता कार्यकर्ता घाइते भएका छन्। झडपका कारण निर्वाचन प्रक्रिया पूर्ण रूपमा रोकिएको छ। एमाले केन्द्रीय सचिव रघुवीर महासेठ समर्थित अध्यक्ष पदका उम्मेद्वार भोला यादव र केन्द्रीय सदस्य उमाशंकर अरगरिया निकट लक्ष्मीनारायण यादव पक्ष बीचको तीव्र प्रतिस्पर्धाले अधिवेशन तनावग्रस्त बनेको हो। दुवै समूहका कार्यकर्ताहरूबीच सोमबार रातिदेखि नै विवाद सुरु भएको थियो भने मंगलबार बिहान मतदान सुरु हुनु केही समय अघि नै स्थिति नियन्त्रण बाहिर जान थालेको थियो। झडपमा घाइते हुनेहरूमा सत्यनारायण महासेठ र महेश दास छन्। दुवैजनाको टाउकोमा गम्भीर चोट लागेको छ। घाइते मध्ये एमालेका निवर्तमान जिल्ला अध्यक्ष राजकिशोर यादव समेत रहेका छन्। उनीमाथि कुटपिट भएको पुष्टि प्रत्यक्षदर्शीहरूले गरेका छन्। निर्वाचन समितिले सोमबार राति उम्मेद्वारहरूको अन्तिम नियमावली सार्वजनिक गरेपछि भोला यादव पक्षले सूचीमा मनपर्दी ढङ्गले नाम हटाएको भन्दै आपत्ति जनाएका थिए। यथाशीघ्र मतदान प्रक्रिया सुरु गर्नुपर्ने माग राख्दै उनीहरूले आक्रोश प्रकट गरेको छ। अर्कोतर्फ लक्ष्मीनारायण यादव समूहले सूचीमा गम्भीर त्रुटि रहेको दावी गर्दै मतदान बहिष्कारको चेतावनी दिएका थिए। स्थिति झनै बिग्रिँदै जाँदा कुर्सी प्रहार, हात हालाहाल र धक्का मुक्का समेत भएको थियो। सुरक्षा व्यवस्था अत्यन्त नै कमजोर देखिएको भन्दै दुवै पक्षका समर्थकहरूले निर्वाचन समितिको भूमिका प्रश्न गरेका छन्। उपाध्यक्ष पदमा जयप्रकाश सुनरेता यादव र तेजनारायण यादव प्रतिस्पर्धामा छन् भने सचिवका लागि दीपन ठाकुर र धीरेन्द्र कुमार मण्डल उम्मेदवार छन्। उपसचिव पदमा विक्रम थापा, सुरेश ठाकुर र हरिकिशोर यादव बीच प्रतिस्पर्धा छ। महिलातर्फ उपसचिवमा किरण कापर, रूपा कुमारी मिश्रा र शारदा घिसिङ चुनावी मैदानमा रहेका छन्। यस अधिवेशनबाट 5 पदाधिकारी सहित 135 सदस्य जिल्ला कमिटी चयन गर्नुपर्नेछ। तर मतदाता सूचीमा विवाद र झडपका कारण निर्वाचन प्रक्रिया नै ठप्प भएको छ। दुवै समूहले आ आफ्नो पक्षबाट अनुचित कदम उठाएको आरोप लगाउँदै एक अर्कालाई दोषी देखाइरहेका छन्।